राहत, खोज, उद्धार सँगसँगै नवनेपाल निर्माण र पुनर्निर्माणको कुरा उठिरहेको छ। त्यसमा भइरहेका विभिन्न गतिविधिलाई हामी माउन्टेन विशेषमा बढी केन्द्रित रहने गरेका छौँ। आजको माउन्टेन विशेषको यो श्रृङ्खलामा हामी केन्द्रित रहनेछौँ। यति बेला देशभरका कलाकारहरू गत वैशाख 12 गते आएको विनाशकारी भूकम्प र त्यसपछि आएका समस्याहरूलाई समाधानको लागि एकीकृत रूपमा राहत, उद्धार, खोज सँगसँगै पुनर्निर्माणको पाटोलाई अवलम्बन गर्दै प्रभावित क्षेत्रमा परिचालित हुनुभएको छ, खटिरहनु भएको छ र उहाँहरूले विभिन्न राहतका प्याकेजहरू घोषणा गर्नुका साथै अब पुनर्निर्माणको पाटोलाई पनि महत्त्वका साथ जोड दिइरहनु भएको छ। आफ्नो तर्फबाट जसले जे सक्नुहुन्छ उहाँहरूले पनि त्यो महत्त्वपूर्ण योगदान भूकम्प प्रभावितहरूका लागि गर्दै आइरहनु भएको छ र यही विषयमा खास गरी कलाकारहरूले गरिरहनु भएको सहयोग र यस क्षेत्रबाट गरिएका घोषणाहरू, उहाँहरूप्रतिको आम जनताको विश्वास, लोकप्रियता र उहाँहरूले जनताप्रति यति बेला देखाइरहनु भएको सहानुभूति र गरिरहेको सहयोगका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ अभिनेत्री तथा कलाकार दिपाश्री निरौला र केदार घिमिरे। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
दिपाजी, यहाँ अब लामो समयदेखि हास्य कलाकारको रूपमा पनि परिचित हुनुहुन्छ, अभिनेत्रीको रूपमा, नायिकाको रूपमा पनि परिचित हुनुहुन्छ। तपाईँहरूलाई हेर्न त मानिसहरू निकै नै उत्साहित हुने गर्दछन्, तर यो दुःखदको घडीमा जुन तपाईँहरूले गाउँ गाउँसम्म पुगेर सहयोग गर्नुभएको छ, कस्तो अवस्था छ, प्रतिक्रिया के पाउनु भएको छ, राहतको कुराहरू लगेर गइरहनु भएको छ, समग्रमा अवस्था कस्तो देख्नुभयो र तपाईँहरू स्वयं उनीहरू जसले टेलिभिजनको पर्दामा देख्थे उनीहरूको घर दैलामा पुग्दा के प्रतिक्रिया दिइरहनु भएको छ?
प्रश्नको लागि धन्यवाद। वास्तवमा हामी 12 गते को एकदमै देशलाई एकदम नघट्नुपर्ने कुरा घट्यो। त्यो क्षत विक्षत अवस्थामा हामी 14 गते बेलुकादेखि हामी मिटिङमा बस्यौँ। 15 गतेदेखि हामी फिल्डमा उत्र्यौँ। फिल्डमा उत्रिँदाखेरि पहिलोचोटि चाहिँ म साङ्ला गाविस गएको थिएँ, टोखा उता गएको थिएँ। त्यहाँ चाहिँ अब जहिले पनि टेलिभिजनको पर्दामा, जहिले पनि एडहरूमा हेरिरहेको आफ्नो कलाकार, आफ्नो मनपर्ने कलाकार त्यहाँ देख्दाखेरि उहाँहरूले आँसुलाई बिर्सेर हाँसो ल्याउनु भएको थियो मुखमा, होइन, अनुहारमा त्यो हाँसो। सबैजनाले चाहिँ ल तपाईँहरू पो आउनुभएको, कलाकार आउनुभएछ हाम्रो दैलोमा भन्ने खालको जुन प्रतिक्रिया पाउँदाखेरि हामीलाई अलिकति भए पनि, उहाँहरूलाई अलिकति भए पनि अलिकति खुसी दिन सक्यौँ कि जस्तो फिल भएको थियो। यस्तै राहतको क्रममा धेरै ठाउँ पुग्यौँ। हामीले रसुवाको घतलाङ पुग्ने विचार गरेका थियौँ। त्यहाँ पुग्न नसकेर त्यहाँ पहिरोले सबै बाटोहरू लथालिङ्ग भएको हुनाले धुन्चेमा पुगेर हामीले सिडिओ कार्यालयमा सामान दिएर आयौँ। त्यहाँ पनि त्यस्तै एकदमै उहाँहरू आउनुहुन्छ भने त हामी पर्खिरहेका छौँ भनेर तारन्तार फोन भइरहेको थियो। अब जान सक्ने स्थिति नै थिएन। अनि हामी धुन्चेमा पुगेर त्यहाँबाट फर्क्यौँ। हुँदै नुवाकोटको गुर्जे पनि गयौँ। नुवाकोटको गुर्जेमा हाम्रो माग्नु र हामी सबैजना गयौँ। त्यहाँ पनि सबैजना मान्छेहरूले चाहिँ आफ्नो घर दैलोमा आफूलाई मन परेको कलाकारहरू सबैजना भेट्दाखेरि चाहिँ उहाँहरूले एकछिन भए पनि पिर बिर्सेर हामीसँग हाँसिदिनु भएको थियो।
जस्तो काउन्सिलिङको पाटोलाई यति बेला महत्त्वपूर्ण राहतको रूपमा हेरिएको छ, मानिसहरू धेरै मानसिक रूपमा तनावग्रस्त अवस्थामा रहेका छन्, तपाईँहरू त्यसमा पनि हास्य कलाकारहरू जसले सधैँभरि हँसाइरहनुहुन्छ, दुःखदको आँसु बगिरहेको ठाउँमा जाँदाखेरि राहत पनि एउटा त तपाईँहरूले बग्ने सामग्री नै राहत भयो, त्यो त स्वतः राहत भइहाल्यो, तर तपाईँहरूलाई देख्दा फेरि राहत भएको छ?
एकदमै भएको छ। र जहाँ जान्छौँ हामी राहत लिएर जान्छौँ। हामी जहिले पनि भन्ने गर्छौँ, घर त भत्कियो तर मन भत्किन दिँदैनौँ। यो अभियानमा लागेका छौँ हामी कलाकर्मी सबैजना। मन नभत्काउनको लागि, मनलाई जागरुक बनाउनको लागि काउन्सिलिङ कार्यक्रम जस्तो अस्ति भर्खर टुडी खेलमा पनि कार्यक्रम गऱ्यौँ। हामीले राहत भन्दाखेरि आफूले सकेको गर्ने हो। त्यही भएर हामीले यही जेठ 15 गतिदेखि 6 एकान 6 भन्ने मुभी सुपरहिट भएको थियो, धेरै दर्शकहरूले हेर्नु भएको थियो त्यो मुभी। त्यो मुभी फेरि पुनः हामी देखाउँदैछौँ। त्यसबाट सङ्कलित रकम त्यो राहतमै जानेछ, प्रभावितहरूलाई नै जानेछ। हामीले त्यो पनि सोच बनायौँ, अब कलाकर्मीले गर्ने के अरू, त्यही नै गर्ने हो। आँसुको ठाउँमा हाँसो थप्ने हो, रोदनको ठाउँमा हामीले मुस्कान ल्याइदिने हो। त्यही नै अभियानमा लागेका छौँ। र धेरै देखिएको चाहिँ काउन्सिलिङ एकदमै जरुरी छ, किनभने 12 गते त मान्छेलाई केही पनि थाहा भएन, त्यो ब्ल्यान्ड भयो मान्छे, उसले सोच्नै सकेन कि अब के हुँदैछ देशमा भन्ने थाहा पनि थिएन। तर जब अब घटि नै सक्यो घटना, यत्रा मृत आत्माहरूको चिर शान्तिको कामना त गर्नै पर्छ, तर बाँचेकोलाई बचाउनु पनि त हाम्रो उद्देश्य हो, हाम्रो चाहना हो। र पुनर्निर्माणका कुराहरूमा लागि पनि हामी अगाडि बढिरहेछौँ। 75वटा घर धर्मस्थलीको चौगाउँमा हामी बनाउँदैछौँ। हामी सबै टिम माग्नु, हामी सबैजना टिम।
यो चाहिँ हाम्रो माता रिदम्बरा जुन इन्डियाबाट आउनुभएको माताले चाहिँ उ गरेर अहिले करिश्मा दिदीको संयोजनमा हामी सबै काम गर्दैछौँ।
हो,
भनेपछि कलाकारको दायित्व के रहेको भन्दाखेरि उहाँहरूलाई हाँसो त दिनु छँदैछ र विस्थापित दुःखमा पनि साथ दिनुपर्छ भन्ने एउटा दायित्व बोध गरेका छौँ हामीले।
दुःखमा पनि साथ दिनुभयो। केदारजी, जस्तो यहाँलाई त केदार भन्दा पनि, केदार घिमिरे भन्दा पनि माग्ने बुढो, मागिराख्ने बुढो भनेर बढी परिचित गर्न तपाईँको परिचय त्यस प्रकारको रहेको मैले पाएकी छु। तपाईँले सधैँभरि मेरी बास्यमा माग्ने बुढोको भूमिकामा एउटा साधारण नेपाली जीवनशैलीमा हँसाउनु भएको छ। सधैँभरि हँसाइराख्ने मानिस दुःख, रोदन र आँसुमा डुबेका जनताहरू समक्ष हाँस्नु भयो कि भएन, या उनीहरू तपाईँ देखेर त्यति बेला हाँस्न सक्नु भयो कि भएन, के अनुभव छ तपाईँसँग?
यस्तो हाम्रो अभियान नै अब दिपाजीले भनिहाल्नुभयो, दिपा दिदी, दिपकराज गिरी दाई, तकमे, म, हामी सबै हँसाउनकै लागि भनेर हिँडेका हौँ होइन।
हो।
हामीले राहत पनि दिने, प्लस स्वास्थ्य सम्बन्धी जनचेतनाहरू पनि दिने र हँसाउने पनि, किनभने हँसाउने भनेकै दुःखमा हो नि होइन। खुसीमा त आफै हाँसिहाल्छ नि, उनीहरूसँगै सुख हुन्छ, उनीहरूलाई हामीलाई हेर्ने फुर्सद त हुँदैन, उनीहरू आफै हाँसिरहेको हुन्छन् भने हामीले चाहिँ एकदम दुःख पर्दा हँसाउनुपर्छ भनेर हामी हँसाउँदै अभियानै लिएर पनि हिँड्यौँ एकपटक,
हो।
दुःखको साथी।
दुःखको साथी बनेर हिँड्यौँ।
अभियान भन्नुभएको छ, अभियान राहतमा तपाईँहरूले के के सामग्रीहरू अहिलेसम्म कुन कुन क्षेत्रहरू कसरी फोकस गरिरहनु भएको छ, जस्तो कलाकारहरू भित्रको समन्वयन कस्तो रहेको छ?
हामीले चाहिँ अब धेरै कुरा त उहाँले पनि भनिसक्नुभयो होइन। त्यसमध्ये हाम्रो ललितपुरको दक्षिण ललितपुर एउटा छुटेको, त्यतातिर पनि हामी गइरहेका छौँ। त्यसपछि यो भक्तपुर, त्यसपछि नगरकोटको उता माथि बागेश्वरी छुटाउनु भयो, बागेश्वरी होइन, त्यस पछाडि नुवाकोट, धादिङ होइन। हामी जान बाँकी भनेको गोर्खा र माथिल्लो सिन्धुपाल्चोकतिर पुग्न सकेका छैनौँ। र यसपछि हामी लगत्तै अब पुनर्निर्माणको काममा लाग्दैछौँ होइन। नयाँ घर बनाउने, घर पनि अब अलिकति पक्किने घर, उहाँहरूकै सामग्रीहरूलाई पनि प्रयोग गरेर अलिकति पछिसम्म 10 वर्षपछि जाँदा पनि त्यो घर देखियोस् भन्ने अभियानका साथ, र बाटो छेउका मान्छेहरूले अलिक बढी राहत भेटे होलान्, अलिक कुनाकाले कम भेटे होलान्, त्यसैले त्यो अलिकति पहिचान गरेर उनीहरूलाई नै उनीहरूकै हातमा केही गरी पुर्याउन सकिन्छ कि भनेर पनि अझै हामी लागिरहेकै।
दुर्गम क्षेत्रमा, दुर्गम क्षेत्रलाई फोकस गर्नुभएको छ।
दुर्गम क्षेत्रमा चाहिँ के भइरहेछ भन्दाखेरि गाविसले दिएको एउटा तिरपाल पाउनुभयो, प्लस 4 माना चामल पाउनुभयो होइन, लगभग यस्तै बुझेको छु मैले, म अस्ति मात्रै पनि गाउँ गएर आएको, त्योभन्दा बढी पाउनु भएको छैन। तर अलिकति सुगम क्षेत्र, अलिक बाटो क्षेत्रकोले चाहिँ अलिक 4-5 वटा पनि तिरपाल जम्मा भरे भन्ने सुनेको छु होइन। त्यसरी त्यो अलि एउटा तिरपाल दिएको त्यो पनि च्यातिसकेकोलाई चाहिँ अलिकति केही गरौँ, त्यसमा हामी केही समानता गर्न सकिन्छ कि भनेर अझै पनि हामी लागिरहेछौँ
असमानता भएको पाउनुभयो। दिपाजी, जस्तो कि नेपालमा समय समयमा कुरा के उठ्छ भने राष्ट्रलाई विपत्त परेको अवस्थामा कलाकारहरूले धेरै सहयोग गर्ने गरेको छैन, अन्तर्राष्ट्रिय रूपमा जुन एकाएक घोषणा गर्ने गरिन्छ त्यस प्रकारले नेपालमा भएको छैन भनेर भनेको छ।
हामी चाहिँ
तर पछिल्लो पटक यो गत वैशाख 12 गते गएको विनाशकारी भूकम्पसँगै नेपालका प्रायःजसो सबै कलाकारहरू जसले जे सक्छ त्यसमा जुटेको देखिएको छ। अब नेपाली कला क्षेत्र कतातिर जाँदैछ?
एकदमै
के यो व्यावसायिक बन्न गइराखेको या नेपाली कला क्षेत्र पनि निकै माथि उठेको सङ्केत दिएको हो?
वास्तवमा कुरा के हुन्छ भने कलाकारलाई अगाडि लिएर हिँड्दाखेरि विश्वसनीयताको एकदमै ठुलो पाटो हो।
हो।
यो कुरा राष्ट्रले, सरकारले सबैले बुझ्नुपर्छ र दर्शकले पनि बुझिरहनु भएको छ कि कलाकार त्यो ठाउँमा गयो भने धेरै कुराको प्लस पोइन्ट र धेरै कुराहरू उहाँहरूसँग हाँसो राहतदेखि लिएर सबै कुरा उहाँहरूले परिपूर्ण रूपमा पाउनुहुन्छ,
र दर्शकले पनि बुझ्नु,
हो।
त्यो एउटा कुरा छ। र अस्ति भर्खरै एउटा हाम्रो प्रधानमन्त्री अक्षय कोषमा, राहत कोषमा चाहिँ हराए समालदेखि लिएर मदनकृष्ण हरिवंश दाईहरूलाई पनि राखेर अब विश्वसनीयताको विश्वसनीयता छैन, तपाईँहरू आएर हामीलाई समाहित भइदिनुहोस्, काम गरिदिनुहोस् भन्ने खालको कुराहरू
दुरुपयोग नदिन भन्ने एउटा अभियान
हिनामिना हुँदैन, पैसा चाहिँ दिए हुन्छ भन्ने खालको भनिदिनुहोस् न भनेर।
भन्ने खालको कुरा आयो। भनेपछि कलाकार त चाहिँदो रहेछ नि त।
चाहिँदो।
अनि जहाँ विश्वसनीयताको कुरा आउँछ, जहाँ मर्यादाको कुरा आउँछ, जहाँ राम्रो काम गर्नेको कुरा आउँछ, त्यहाँ कलाकार सदैव तयार पनि छ र सरकारले हामीसँग सहकार्य गर्दै हिँड्यो भने हामी पनि जे पनि गर्न सक्छौँ।
भनेपछि सरकारको समन्वयनको अलिकति खाँचो देखिएको रहेछ,
अलिकति छ, तर अब बाटो बिराएको होइन, बाटो खोलिसकेको छ।
खुलिसके जस्तो लागेको हो।
होइन यस्तो भयो, अब सरकारलाई पनि कति गाली गर्ने, हाम्रै सरकार हो होइन। अब त्यो 12 गते त्यत्रो भुइँचालो जाँदाखेरि त्यो कानमा पटाका पड्का जस्तो भयो क्या उसलाई पनि, तर्सेर कता के हो तिरिमिरी के हो, आफ्नै घर उता के सालीका फोन भतिजाका फोन, उनीहरूको बनाउने कि जनता बनाउने कि कसका बनाउने कि,
होइन, यस्तो हो, जस्तो राहतको सामग्री सँगसँगै सरकारलाई दोष दिनुभन्दा पनि हाम्रो पनि के दायित्व रहन्छ भने हामीले पनि आफ्नो ठाउँबाट पहल गरिरहेछौँ होइन, हामीले पनि पहल गरिरहेछौँ र उहाँहरूले पनि समन्वय भयो भने त झन् धेरै राम्रो हुने रहेछ नि त।
त्यही हो क्या। हामीले पनि कति गाली गर्नु क्या, गाली।
हो।
देश निर्माणको लागि, विश्वसनीयताको लागि र कुनै पनि काम गर्नको लागि एकजुट भएपछि त सबै कुरा सजिलो छ नि त।
जस्तो टेलिभिजनको पर्दामा देखिने दिपाश्री निरौलालाई गाउँमा जब जनताहरू आफ्नो घर आँगनमा देख्ने गर्छन्, उनीहरूको सबैभन्दा बढी प्रतिक्रिया या आशा तपाईँहरूप्रतिको दिपाश्री निरौलाले राष्ट्र समक्ष के सन्देश लगिदियोस् या आफ्नो गाउँमा आइसकेपछि दिपाश्री निरौलाबाट उनीहरूले अपेक्षा गरेको कुरा के पाउनु भएको छ सबैभन्दा बढीको?
सबैभन्दा बढी उनीहरूको आवाज सरकार समक्ष पुर्याइदिन्छ।
कुन आवाज पठाउनु भएको छ?
आवाज भन्दाखेरि हामीले राहत सँगसँगै हामीले त्रिपाल सँगसँगै हाम्रा गरिबीहरू चाहिँ यस्तो कुराहरू चाहिँ अगाडि लगिदियोस्। सरकार एउटा सपुत छोरा किन जन्मेन नानी, एउटा सपुत नेता किन जन्मेन नानी भन्ने खालका आवाजहरू सुन्नु प्रश्न।
प्रश्न।
अनि हामी त्यही भन्छौँ जहिले जाँदाखेरि, अब जति जन्मेका छन् त्यसलाई नै स्वीकार्न सिकौँ, किनभने हामी आध्यात्मिकतिर एकदम विश्वास गर्ने मान्छे हुनाले तत्कालै केही आएर हुनेवाला केही पनि छैन होइन, प्रकट भएर भगवान् प्रकट हुने होइन। अब जे छ त्यसलाई एकदमै सकारात्मक सोचले अगाडि बढाउनु पर्यो। हामी त्यही नै कन्भिन्स गर्छौँ र जहिले पनि तपाईँहरूको लागि राम्रो काम गर्छौँ, राम्रो कुरा देखाउँछौँ, हामी त्यही नै भन्छौँ। हामी पनि सरकार हौँ, किन हामी पनि त सरकारसँग आबद्ध छौँ नि त होइन, हामी पनि सरकार हौँ।
हो।
हामीले तपाईँहरूलाई हाँसो दिन आएका छौँ, खुसी दिन आएका छौँ, राहत सँगसँगै खुसी बाँड्न आएका छौँ, त्यो पनि भन्छौँ। र उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने जहिले पनि एउटा नेगेटिभ थिङ्क एकदम धेरै बढाएको छ अहिले, जुनै पनि आपद विपद आउँछ नेगेटिभ थिङ्कको जरो एकदमै धेरै, सरकारले के गर्यो, कसो गर्यो, के गर्न सकिन्छ भन्ने खालको कुराहरू आएको छ।
सरकारप्रतिको आक्रोश, आफ्नो समस्याप्रतिको चिन्ताले गर्दाखेरि
दोष दिनु पनि एक किसिमको ठिकै पनि जस्तो लाग्छ। अब छताछुल्लो भएको स्थितिमा अहिले फेरि यसरी प्रकोप आइरहनु, अब फेरि अब मनसुन सुरु हुँदैछ, फेरि बाढी पहिरोको थिचोमिचो अब त्यो छँदैछ। यो सबै यावत कुरा गर्दाखेरि एउटा सुन्दर शान्त देश नेपाल बनाउनु पनि सकिन्छ नि भन्ने खालको कुराहरू पनि मान्छेको दिमाग मानसपटलमा घुमिरहेको हुन्छ। हामीलाई त घुम्छ भने जनताहरूलाई घुम्नु त स्वाभाविकै हो।
आक्रोश र सन्देश तपाईँले दुईटा कुरा प्राप्त गर्नुभयो त्यहाँ जाँदाखेरि।
एकदमै।
केदारजी, जस्तो तपाईँ माग्ने बुढाको रूपमा गाउँघरमा पुग्नुभयो, एउटा कलाकारले भनेपछि त्यसलाई दिने दात्री निकायहरूले पनि अलिकति विश्वास गर्ने गर्दछन्। कलाकारले उहाँ दिपाजीले भने जस्तै कलाकार अगाडि बढ्यो भने पछाडिका सहयोगी हातहरू पनि बढ्ने गर्दछन्। यति बेला तपाईँहरूले जुन राहत दिइरहनु भएको छ, वितरण गरिरहनु भएको छ, त्यसको स्रोत तपाईँहरू आफै हो कि तपाईँहरूको पछाडि फेरि सहयोगी हातहरू छन्?
सुरुमा चाहिँ हामीले फर्स्टमा बाँड्दाखेरि चाहिँ त्यो नेपालमा तिरपालै पाइएन। अनि तकमे त्यतिखेर झापामा हुनुहुन्थ्यो, उहाँले इन्डियाबाट किनेर हामी दुईजनाले किनेर अनि बाँडियो फर्स्टमा चाहिँ।
हो।
अनि पछि यति धेरै बाँड्नुपर्ने, यति धेरै समस्याहरू देखियो कि अनि त्यो त घर बेचेर बाँड्दाखेरि पनि नपुगिन्छ देखियो होइन। अनि त्यसपछि विभिन्न जस्तो रेड क्रस सोसाइटी, त्यस पछाडि जेसिस होइन, अब स्वास्थ्य सम्बन्धी छ भने स्वास्थ्य मन्त्रालय होइन, यस्तै विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले गरिरहेका छौँ। अनि हाम्रो अब माताजी अहिलेको त्यो कुरा, त्यसपछि जैनसँग सम्बन्धित के थियो हाम्रो
महाश्रमणजी हाम्रो अहिंसा यात्रा
महाश्रमणजी
तपाईँहरूलाई अगाडि बढ्नु सहयोग गर्छौँ भन्नेहरू छन्।
अहिले पनि हुनुहुन्छ। अहिले पनि अब घर बनाउने कुरामा पनि अब घर बनाउँदा हामी कच्चा नबनाऊ है, अब कम्तीमा 10 वर्षपछि गएर फेरि हेर्न सकिने घर बनाऊ, त्यस्तो ठाउँ खोज्नुहोस्, हामी छौँ भन्ने मान्छेहरू हिजो अस्तिदेखि पनि हामीलाई चाहिँ लागिरहनु भएको छ।
हामीले फेरि यो नयाँ पत्रिकासँग एसोसिएट भएर अब अहिले एउटा विशेष प्रोग्राम गरौँ, फुटबल हुनसक्छ कि सांस्कृतिक प्रोग्राम हुनसक्छ कि कसरी हुन्छ, दाताहरूलाई एकत्रित ब्रान्ड राखेर त्यो गर्न सक्छौँ कि भनेर सोचिरहेछ।
फुटबल लगभग हाम्रो फिक्स नै भइसक्यो। अब हाम्रो 240जना कलाकार भर्सेस नेताहरू फुटबल भिडन्त हुँदैछ। मेरो विचारमा यो घोषणा त भएको छैन, तर अर्को शनिबार प्रबल सम्भावना छ।
हुने कि घोषणा हुने कि शनिबारसम्म फुटबलै भइसक्ने?
होइन होइन होइन, फुटबलै हुन्छ, अर्को शनिबार फुटबलै हुन्छ मेरो विचारमा। अहिलेसम्म लगभग त्यो प्लानिङमा चाहिँ हामी लाग्यो।
ढिलो गऱ्यो भने त फेरि अर्को भूकम्प आउला भने।
ढिलो गऱ्यो भनेदेखि चाहिँ अब उता असिनाले हान्छ माथिबाट फेरि होइन, उता घर बनाउनु पनि ढिला भइसक्यो त्यही पैसा लगेर होइन। मेरो विचार त्यो त्यो के दशरथ रङ्गशाला चर्केको छ, त्यहाँ गर्न मिल्ने कि नमिल्ने भन्ने कुराले रोकिरहेको छ, नत्र घोषणा भइकन पनि।
लोकेसन हेरिराख्नु भएको छ। दिपाजी, जस्तो तपाईँहरूले नयाँ घर निर्माणको अभियानलाई अबको प्राथमिकतामा राख्नु भएको छ, नयाँ घर निर्माण गर्दाखेरि तपाईँले कुन क्षेत्रलाई बढी फोकस गर्नुहुन्छ र त्यो घरमा कस्तो प्रकारको म्याटरहरू प्रयोग हुन्छ, कस्तो प्रकारको घर अब दिपाश्री निरौला जस्ता नेपालका कलाकारहरू मिलेर बनाउँछन्?
वास्तवमा अब पर्मानेन्ट एकदमै घर त होइन, त्यसलाई सेल्टरकै रूपमा लिउँ, त्यो टेम्पोररी नै घर हो।
हो।
तर पनि बस्न मिल्ने, जहाँ टोयलेटहरूको सुविधा होस्, जहाँ मान्छे खचाखच भएर नबस्नु, आफ्नो आफ्नो इन्डिभिजुअल घर हुन्छ। अहिले चाहिँ हामीले 10 by 12 को घर त्यो एउटा कोठा सोचेका छौँ, त्यही सोचे त्यसमा अगाडि बढिरहेछौँ। यो धर्मस्थलीको चौगाउँ रोजेका छौँ। अब यो एउटा प्रयास हो हामीलाई अब देखेर अब धेरैवटा गाउँ हामीले बनाउनुपर्छ। अनि त्यसरी नै दात्री निकायहरूले त्यसरी नै अगाडि बढ्नुपर्छ। हाम्रो सोच चाहिँ के भने हामीले फोकस गरिदिने हो, हामीले यस्तो गर्दैछौँ भनेर।
सानो तर स्वास्थ्य घर बनोस्,
एकदमै एकदमै सानो
तर भूकम्प प्रतिरोधात्मक पनि हुनु पऱ्यो नि होइन, डेफिनेटली हुनै पऱ्यो नि, पहिलो प्राथमिकता त्यो हो।
यो कुराकानी हामी फेरि अब त डेफिनेटली भूकम्प प्रतिरोधात्मक बनाउनु पर्यो।
तर मलाई लागिरहेको कुरा चाहिँ के भने सबैले अहिले चाहिँ घर बनाउँदैछन् भूकम्प प्रतिरोधात्मक, त्यो मात्रै होइन, विपत्ति हामीसँग धेरैवटा छन्।
धेरै छ।
यसपछि तुरुन्तै बतासले हान्नेवाला छ, जुन सानसाना घर ती पनि फेरि उडाउनेवाला छ हेर्नुहोस् है। त्यसपछि असिना पानी छँदैछ, अर्को पहाडहरू सबै, अब हाम्रो त धेरै पहाडी भूभाग छ, भूकम्प पनि फेरि कस्तो पहाडै ताकेर गएको छ, तराईमा गएको छैन, अन्त जमिनहरू चिरिएर बसेको छ कि, अन्त त्यो पानी कुलोहरू सबै भेल त्यहाँ छिरेपछि बङ्की बङ फेरि अर्को बारीको बाटामा पुऱ्याउने अर्को छँदैछ फेरि।
पहिरोको डर छ। हामी विश्रामका लागि रोकिन्छौँ।
हामी कुराकानी गरिरहेका छौँ। यति बेला नेपाली कलाकारहरूले आफ्नो क्षेत्रबाट सक्दो सहयोग भूकम्प प्रभावितहरूका लागि गरिरहनु भएको छ। खोज राहत सँगसँगै सुरुवात गरिएको नेपाली कलाकारहरूको सहयोग अब पुनर्निर्माणका लागि पनि जुटाउने प्रयासरत रहेका छन् नेपाली कलाकारहरू। हामी यति बेला कुराकानी गरिरहेका छौँ अभिनेत्री तथा कलाकार नायिका दिपाश्री निरौला र मेरी बासेको चर्चित कलाकार, हास्य कलाकार तथा अभिनेता जो माग्ने बुढाको नामबाट परिचित हुनुहुन्छ केदार घिमिरेसँग, उहाँहरू दुवैजनासँग कुराकानी गरिरहेका छौँ।
अभिनेता म पनि अभिनेता है। फेरि तपाईँले बिर्सिनु होला, फेरि म पनि 6 1 6 र वडा नम्बर 6 को आफै भन्नुपर्ने कि पत्याउँदै नपर्ने।
हामी विश्रामका लागि रोकिन्छौँ र फेरि यस कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको माउन्टेन विशेषको यो पहिलो श्रृङ्खलामा हामी केन्द्रित रहेका छौँ। यति बेला नेपाली कलाकारहरूले गत वैशाख 12 गते आएको विनाशकारी भूकम्पबाट प्रभावितहरूलाई राहत सँगसँगै अब पुनर्निर्माणको पाटोलाई अवलम्बन गर्दै उहाँहरूको सहयोगार्थ विभिन्न प्रभावित क्षेत्रमा खटिरहनु भएको छ र समग्रमा कलाकारहरूले गरिरहनु भएको सहयोग, त्यसको प्रकृति र जनताको कलाकारप्रतिको विश्वास र यति बेला कलाकारहरूले राहत सँगसँगै काउन्सिलिङलाई पनि राहतको रूपमा अगाडि बढाइरहेका छन्, जुन कुरा जनताको लागि एउटा ठूलो राहतको रूपमा पनि हुन सक्छ। यी विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नायिका तथा कलाकार दिपाश्री निरौला र अभिनेता तथा कलाकार माग्ने बुढा केदार घिमिरे, यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
Thank you so much.
धन्यवाद।
अब जोडिदिए खुसी हुनुभयो।
अनि मैले भनेको मैले किन
माग्नुको अघिदेखि गुनासो त्यही थियो क्या।
अब सहयोगको कुरा चाहिँ धेरै गऱ्यौँ होइन हामीले, तपाईँहरूले राहत दिइराख्नु भएको छ, त्यसको कुनै प्रशंसा गरिराख्न आवश्यक छैन।
मैले
राष्ट्रमा परेको विपत्तिमा कलाकारले गर्ने धर्म पनि त्यो कुरा जोडिहाल्यौँ।
हजुर
यो दुःखद अवस्थामा कसैलाई त दुःख हुन पनि सक्छ हाँसेको, तैपनि म एकपटक उहाँहरूलाई तपाईँहरू मार्फत हँसाउन चाहन्छु। पहिलोपटक आज हाम्रो टेलिभिजन मार्फत पहिलोपटक म तपाईँहरूलाई हँसाउन खोज्दैछु। हाम्रा तमाम दर्शकहरू तपाईँलाई जो हेरिरहनु भएको छ, पहिला जस्तै एकपटक दुवैजना मिलेर हँसाइदिनुहोस् न, केही न केही तपाईँहरूको आफ्नो प्रतिभाले।
होइन, अब हँसाउने त्यस्तो विशेष केही त लिएर आएको छैनौँ होइन। अब म एउटा प्रसङ्ग चाहिँ के भन्न चाहन्छु, अहिले भर्खरै मैले भने नि, जस्तो दिपाश्रीलाई चाहिँ अभिनेत्री भन्नुभयो, अनि मलाई चाहिँ के हाँस्य कलाकार मात्रै भन्नुभयो होइन, अनि मैले अभिनेता भन्नुहोस् न भनेर ठट्टा गरेँ नि। त्यो 6 1 6 भन्ने फिल्म हिट भयो होइन, अनि त्यो हिट भएपछि एकजना पत्रकार दाई हुनुहुन्छ, सिनियर दाई, अनि धेरै वर्ष 20 वर्ष पत्रकारिता गर्नुभयो होला।
हो।
अनि प्रेस मिट थियो हाम्रो, त्यस्तै केही सफलताको केही सम्बन्धी प्रेस मिट थियो त्यो फिल्मको। अनि मैले उहाँलाई भनेँ कि दाइ एउटा कुरा भन्छु तपाईँलाई भनौँ भने, के भन्नु दाइ, तपाईँको यो कलाकारिताको यत्रो इतिहासमा तपाईँले म जस्तो नायक पनि देख्न लेखा रहेछ है होइन। मलाई अब नायक भनेर लेख्नु त पऱ्यो नि त, 6 जना हिरो भनेको छ होइन, सबैजनाले 6 जना हिरो 6 जना हिरो पनि भनेर भनेपछि म पनि हिरो त भएँ नि त होइन। अब भने कि भएन तर भनियो नि त भनेर। अनि मैले उहाँलाई भनेँ क्या, तपाईँले म जस्तो हिरो पनि देख्न लेखाएर चाहिँ भनेर भनेको, उहाँले धेरै ठाउँमा सुनाउनु भएको छ त्यो कुरा। अनि अर्को अर्को
र यो हिरो भएको फेरि जेठ 15 गतेदेखि माग्नु, जितु, धुर्मुस, सन्दीप अनि दिपकजी, शिवरी दाई सबैजना, निता इन्क्लुडिङ दिनेश दाईको डाइरेक्सनमा फेरि हामी जेठ 15 गते त्यो दाईले फेरि सोध्नुहुनेछ, भाइ हिरो नै हो त।
अनि यो चाहिँ अलिकति राम्रैसँग जानकारी जाओस् भन्ने पनि छ हाम्रो, किनभने त्यो
तपाईँको मेरी बादशाहको कुनै डायलग भन्नुहोस् न जुन तपाईँ पटक पटक प्रयोग गर्नुहुन्छ, जनताले हेर्छन्, त्यो डायलग मार्फत तपाईँलाई चिन्नुहुन्छ।
चाहिँ के छ भन्दाखेरि यस्तो कस्तो भन्दाखेरि अब यो दिपा नानी पनि सँगै छिन् आज होइन, अनि भुइँचालो आउँछ भन्ने कुरा त 10-15 वर्ष पहिल्यैबाट भनेको थियो। र भुइँचालो आउँछ है, यो नेपाल चाहिँ एकदम भुइँचालो आउने सम्भावना छ, एकदम खाटमुनि लुक्नु, के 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 टाउको लुकाउनु भनेर भनेको थियो। एक दिन दिपा नानीले मलाई सोधिन्, माग्ने दाइ माग्ने दाइ यो भुइँचालो आउँछ भन्छन्, के गर्नुपर्छ भनेर भने। अनि मैले भने सबभन्दा पहिला चाहिँ खाटमुनि लुक्नुपर्छ भनेको। अस्ति त्यो बानेश्वर चोकमा थियौँ कि हामी, ठ्याक्क भेट भयो, दिपा नानी र मेरो ठ्याक्क भेट भयो। भेट भएको थियो, गर्ल्याम गर्ल्याम हल्लाइगयो। त्यसका बाजे सबै बिजुलीका पोल पनि हल्लायो, घर पनि हल्लायो, पुरै त्यो घर त सबै ब्रेक डान्स गर्छ, यस्तो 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 गर्छ होइन। दिपा नानी हेरेको त बेपत्ता कुदिसक्यो, ल बेपत्ता कुदेको, आमामामा यस्तो कुदेको। पछि भोलिपल्ट भेट भयो, कहाँ कुदेको भनेर भनेको घरमा गएर खाटमुनि छिर्न कुदे अरे।
यो माग्ने बाजेले त्यस्तै सिकायो क्या मलाई।
भरे त घरै नपुगिकन भुइँचालो त सिधै छ, कहाँ तिन कुनातिर पुग्दैखेरि भुइँचालो सिद्धिगयो होइन। यो एउटा रमाइलो उहाँको आफ्नै प्रसङ्ग भयो।
दिपाजी, तपाईँ पनि तपाईँसँग भएको अलिक केही हँसाइदिनुहोस् न, जुन डायलग तपाईँ तितो सत्य मार्फत भन्नुहुन्छ, जनताले धेरै रुचाएको, तपाईँहरूले विभिन्न कन्सर्टहरूमा तपाईँहरूलाई प्रयोग गरिदिनुहोस् न भन्ने आग्रह गर्ने के छ त्यस्तो हास्य प्रस्तुति तपाईँसँग?
त्यस्तो तयारी त छैन, तर हामीले अब गीत गाउँथ्यौँ, नेपाल मेरो भन्ने गीत गाउँथ्यौँ, त्रिपाल हाम्रो। अब त्यो नेला काटेर पाल मात्रै भनेर पनि अहिले धेरै सामाजिक सञ्जालहरूमा धेरै कुरा आइरहेछ।
पाल मिल्न गयो।
र
अर्को एउटा नयाँ पनि सम्झेँ क्या मैले, पानीको पात 3 दिन भयो नखाएको, धानको भात भुइँचालो थर भन्ने पनि एउटा अहिले
प्रसङ्ग सामाजिक सञ्जालमा वास्तवमा एकदमै एक्टिभ छन् मान्छेहरू, एकदम धेरै हल्लाइरहेछ, पराकम्पनहरू एकदम धेरै आइरहेछ। तर अब मान्छेले एकछिन भए पनि पिर बिर्सेर सामाजिक सञ्जालमा गरेका पोस्टहरू कति हल्लाएको त, किन नहल्लाओस् त? अघि अस्ति सबै मदिरासम्म लगेर जमिन मुनि गाडे खनाएको छ, अनि हल्लिँदैन त जमिन भन्ने खालका कुराहरूदेखि लिएर सबै कुरा छ।
पुलिसले जमिनमा खनाएको रहेछ।
र म चाहिँ अब हाँस्य भन्दा पनि एउटा यथार्थ एउटा भजन गीत गाउन, भजन गुनगुनाउन चाहन्छु।
गाइदिनुहोस् न।
त्यो यस्तो कि उमेरले गर्दा पनि के उमेरै अब अहिले भजनतिर
उमेर स्विट 16मा जहिले पनि भजनै गाउँछन्। यो चाहिँ माग्ने बुढाको लागि
यो हामी किन हाँसिरहेछौँ है, फेरि हामी किन हाँसिरहेछौँ भन्ने कुरामा चाहिँ अब हामी दुःख बिर्सेर बिस्तारै हाँसौँ भन्ने अभियानमा पनि छौँ है।
हो।
मैले सुरुमै भनिसकेकी छु, म हाम्रो दर्शकहरूलाई यति बेला निराश भएको दर्शकहरूलाई हँसाउन चाहन्छु।
मर्माहत हुनुभएको छ।
उहाँहरूले यसलाई अन्यथा नलिदिनु होला। हाम्रो प्रयास तपाईँहरूलाई हास्य कलाकारहरू मार्फत हँसाउने मात्रै रहेको छ, यसलाई
छ दुःख सहिन सक्नु छ
हजुर,
अन्यथा नलिदिनु होला।
एकदम हामी
तपाईँले गाउन खोजेको भजन गाइदिनुहोस् न।
भजन
यो चाहिँ माग्ने बुढालाई एकदमै डेडिकेसन होइन, डेडिकेट गर्न चाहन्छु।
सुट हुने
माग्ने बुढा, नामै बुढा भएपछि बुढाबुढीलाई भन्नै पर्यो यो भजन, त्यही भएर मलाई अलिक फुरिरहेछ। के के छ के हेर्नु झोलामा, हेर्नु टाइम मिलेपछि कस्तो छ। के के छ के हेर्नु झोलामा, बग्नु छ खोलामा, के के छ के हेर्नु झोलामा, बग्नु छ खोलामा, लोभ लालच केलाई गर्नु मर्ने यो चोलामा, हरे कृष्ण राम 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 राम, हरे कृष्ण राम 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 राम।
झोलामा नुचा खोलामा चोलामा राम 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 हरे कृष्ण राम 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 राम।
आधुनिक भजन,
यही हो आधुनिक
हजुर
धन्यवाद यो आधुनिक भजनका लागि।
भजन।
एउटा कुरा म यहाँहरूलाई के जोड्न चाहन्छु भने, जस्तो दिपाजीबाट सुरु गर्न चाहन्छु, कलाकारहरू भनेको राष्ट्रको गहना भन्छ, यो हुन पनि हो। तपाईँहरूले कुनै कुरा भनिदिनु भयो भने एकैपटक लाखौँ जनताले, करोडौँ जनताले सुन्ने गर्दछन्, त्यसको प्रभाव लाभ ठुलो मासमा पर्ने गर्दछ। भूकम्पको जोखिमको हिसाबले हाम्रो राष्ट्र निकै अगाडि रहेको थियो। यो कुरा तपाईँहरूले जस्तो तीर्थ सत्य मार्फत या तपाईँहरूले खेल्ने टेलिफिल्म मार्फत, चलचित्र मार्फत, तपाईँहरूले खेल्ने मेरी बासे मार्फत तपाईँहरूले कति रूपमा यसलाई समेट्न सक्नुभयो? यस्ता जनचेतनाका कुराहरू आफ्नो क्षेत्रबाट समेट्न सकिए जस्तो लाग्छ कि लाग्दैन? अहिले आएर केही त्यस्तो महसुस भएको छ?
हामीले चाहिँ एक महिना अगाडि नै हामीले भूकम्पबाट जोगिन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने हामीले एडै खेलेका थियौँ होइन, एडहरू नै बजिरहेको थियो, रेडियो टेलिभिजनमा पनि बजिरहेको थियो। अब यो के हुन आउँछ भने सबै कुरा घटेपछि मात्रै ला भन्ने हुन्छ नि त। मान्छेको अवचेतन मन एकदम चाँडै जागरुक हुनको लागि, के भन्छ सचेत हुनको लागि अलिक टाइम लाग्छ। तर पनि अब हामीले सूचना प्रवाह गरि नै रहेको थियौँ, मिडियाहरूले पनि गरिरहेको थियो, एफएमले पनि गरिरहेको थियो, अनलाइनले पनि गरिरहेको थियो। अब सबै कुरा त भोलि मर्छु भन्ने थाहा छैन नि त मलाई, तर बाँच्छु भनेर त म हिँड्छु नि त। भोलि मर्छ आ के काम गर्नु भनेर पनि बस्न सक्छु नि त, तर मर्छु भन्ने थाहा पाएपछि पो मान्छेले उ गर्छ नि त। भनेपछि केही पनि अनसिन छ के, केही पनि थाहै छैन मान्छेलाई। भनेपछि भूकम्पीय कुरा गर्ने कुराहरू त्यो त सत्य मार्फत पनि हामीले देखाइरहेको थियौँ, यसरी लुक्नुपर्छ, गुडुल्की मारेर लुक्नुपर्छ, भूकम्प जाँदाखेरि खापामा पक्रिनुपर्छ, यी सबै कुरा हामीलाई सिकाइ पनि रहेको थियौँ। तर अब भनी पनि रहेको थिएँ 2 वर्ष अगाडिदेखि कि देशमा अब एकदमै ठुलो क्षति हुनेवाला छ र यो 72 साल त झन् शनि राजा मङ्गल मन्त्री भएका छन्, यो त उथल पुथल हुन्छ, आगजनी हुन्छ, बाढी पहिरो आउँछ भनेको थियो। हे भगवान्, यो केही विपद नआओस्, म चाहिँ त्यही नै आग्रह गर्न चाहन्छु भगवान् श्री महादेवलाई, केही नहोस् हाम्रो देशलाई। एकदमै जे पनि कुरा यही देशमा घट्नुपर्ने, स्वाइन फ्लूको मारामारी पनि यही, जे सबै कुराको प्रकोप नै हाम्रो देशमा अहिले भूकम्पीय क्षति यति
केही नहुँदाखेरि त्यो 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 सुक्खा डाँडो पनि बङ्गल्याङ्ग हाम्रो देशमा लड्नु पर्छ।
हाम्रै देशमा लड्नुपर्ने भनेपछि यस्तो धेरै विपदहरू हाम्रै देशमा आइरहेछ। सूचना प्रवाह गर्ने काम हामीले गरि पनि रहेछौँ र अब पनि हामी के गर्न सक्छौँ भने जस्तो मिडियाबाट सन्देश प्रवाहदेखि लिएर टेलिफिल्म जस्तो तितो सत्य मेरी बास्य अहिले आएको छैन, किनभने घरभित्र टेलिभिजन हुन्छ, सबै मान्छे पालमा छन्।
हो।
अघि मेरो घरको कुरा भन्नु,
अघि अब माग्नुले आज मलाई भात खाएको कुरा लगाएर त ल एक छाक भात खुवाएको छ आज, सब यो माउन्टेन टेलिभिजनमा सबै खोक्नै पऱ्यो भने त मैले, ल ठिकै छ।
मेरो घरमा भात खाएको पनि भन्नु न,
त्यो पनि 12 वर्षमा बल्ल एक दिन आज खाना खुवाउनु लगेको।
भात खाएको टिभीको कुरा क्या,
र अनि के टिभी हेर्छौ कि हेर्दैनौ नानु भन्दाखेरि त टिभी त खोलेर तल पो आएर
खस्छ भनेर क्या।
खस्छ भनेर। भनेपछि मान्छे त्यति त्रसित छन्। तर पनि अब सूचना प्रवाह गर्ने काम हामीले छोड्नु भएन।
अहिले सूचना प्रवाहको कुरा आयो, मलाई जहाँसम्म मलाई चाहिँ के लाग्यो भने सूचना प्रवाह मात्रै पनि ठुलो कुरा होइन रहेछ।
सबैभन्दा ठुलो कुरा चाहिँ त्यो सूचनालाई चाहिँ अनुसरण गर्ने र हामीमा एउटा भावना कार्यान्वयन र हामीमा पनि भावना जागृत हुनुपर्ने छ कि।
कार्यान्वयनको पाटो।
जस्तै म अब आज बिहान पनि अब त्यो राहतको सामग्री गर्न, चामल खोज्न, के के खोज्न हामी बिहान कुदिरहेको छौँ। अहिले भर्खरै पनि हामी ठट्टा पनि गरिरहेको छौँ, तल चामल र दाल राखिरहेको छ, हराउँछ कि भनेर तल राखिरहेको छौँ, यहाँ इन्टरभ्यू दिइरहेको छौँ। त्यो खोज्न बिहान हिँड्दाखेरि यो भूकम्प सम्बन्धी सूचना त रेडियोमा के केमा पहिलेदेखि दिएको हो कि कति दिएको हो हेर्नुहोस् है। तर हामीले सच्याउन नसक्ने कुरा, सच्याउन नसकिने गल्तीहरू के के हामीले गरिसकेका रहेछौँ भन्दा, जस्तो म हिँडिरहेको हुन्छु जुन बजारमा अहिले म आफ्नै घरमा छिर्दाखेरि पनि रेडी 1 2 3 गो ट्याप्प के सामान टिपेर फुत्त बाहिर हिँड्नुपर्ने अवस्था छ, हो कि होइन? तपाईँहरू सबैको अवस्था यही नै हो, हो कि होइन? रेडी 1 2 3 गो ठ्याक्क टिप्यो ट्याक्क हिँड्यो होइन। अब त्यो बजारमा म अहिले हिँडिरहँदाखेरि म सोध्छु कि यतिखेर आयो भने कहाँ भाग्ने?
संरचनाहरू,
संरचनाहरू दुईतिर यस्तो छ, अब बिचबाट त्यो पैदलै हिँडिरहेको होस् या गाडीमा केमा हिँडिरहेको हो, इनकेस यतिखेर आउँदा म कहाँ जाने भन्ने प्रश्न हाम्रो सबैजनाको मनमा खड्किरहेको हुन्छ। भाग्ने ठाउँ छैन काठमाडौँमा।
संरचनागत कुराले पनि असर पार्यो।
यस्तो घर छ अब हेर्नुहोस् है, अब मबाट 120 को स्पिडमा कुद्दा पनि त्यो म उता चौरमा पुग्दिनँ, अब कहाँ लुक्ने हेर्नुहोस् त। हो यो चिजहरू जबसम्म हामी सच्याउन सक्दैनौँ होइन, दुई तले हो कि
दुई आनाको जग्गा हुन्छ, 6 आना चाहिँ घर बनिसकेको हुन्छ।
जस्तो तपाईँहरूले अघि खाटमुनि लुक्ने कुरा गर्नुभएको थियो, अब जनचेतना, हामीले जनचेतना त जगायौँ, घोप्टो पर्ने, टाउको जोगाउने, खाटमुनि लुक्ने भनेर त भन्यौँ, तर कुन अवस्थामा मात्रै खाटमुनि लुकेर बस्ने भन्ने कुरा हामीले जगाउन सकेनौँ होइन?
खाट कहाँ खोज्ने भने क्या हो, त्यो खाट कहाँबाट ल्याउने भने कि त सपोज अनामनगरको त्यो गल्लीभित्र खाट कहाँबाट ल्याउने भने कि त्यो गल्लीमा हिँड्दा
होइन, अस्ति भर्खर पनि घटना घट्यो नि यस्तै। अब जस्तो सन्देश मात्रै दिएर हुँदै हुँदाखेरि जस्तो नगरकोटको अघि अस्ति भर्खरको बच्चाहरू त्यसरी अब चौरमा खेलिरहेको थियो, खेलिरहेको थियो, गएर डेस्क मुनि लुकेछन्।
चौरबाट खाटमुनि गएर
डेस्क मुनि लुकेपछि त्यहाँ अब
बरु चौरमै सुरक्षित थियो भएन हेर्नुहोस् है।
सही प्रभाव पनि भएन सूचनाको।
होइन बाटोमा हिँड्दा के त खोइ त त्यो विषयमा खोइ त ल, बाटोमा हिँड्दाखेरि दुईतिर बजार छ, पुराना घर पनि छन्, अब कहाँ भाग्ने भन्ने विषयमा खोइ त ट्रेनिङ अब होइन, जनचेतना नि दिएको हो।
अब एउटा कुरा के छ भने तपाईँहरू कलाकार भएको कारणले पनि सरकार समक्ष पनि तपाईँहरूको यो ठुलो सन्देश जनता समक्ष पनि जाने भएका कारणले म यहाँहरूलाई जोड्न चाहन्छु। सरकारले भूकम्प जाने बित्तिकै आउने बित्तिकै अब खुला ठाउँमा आउन आह्वान गर्यो। खुला ठाउँ हामीसँग भएको एउटा टुडी खेल मात्रै थियो, तर
गुटुङ टुङ लाएर टुडी खेल पुग्नु पर्यो।
टुडी खेलमा 40 देखि 45 लाख बस्ने राजधानीका बासिन्दाहरूको लागि पर्याप्त थिएन। 45 लाख टुडी खेलमा अटाउन सक्दैन, त्यसबाहेकका ठाउँ नै थिएन। तर सरकारले पटक पटक खुला ठाउँमा आऊ भन्यो। तपाईँहरू कलाकार भएको कारणले अब यस्ता कुराहरूलाई कसरी व्यवस्थित गर्नु पर्ला? आह्वान त गर्छ, बचो भन्छ, राहतको कुरा गरिरहेको छ, तर कार्यान्वयनमा छैन। खुला ठाउँमा जानुपर्छ भन्ने चेतना हामी सबैमा छ, तर खुला ठाउँ छैन। राम्रो सडकमा हिँड्नुपर्छ भन्ने चेतना छ, घरहरू यस्तो छ। अब कस्तो हुनुपर्ला त?
मलाई चाहिँ मैले अघि अलिकति छोएँ, मैले भन्नुपर्ने के भने मलाई जहाँसम्म लाग्छ हामीले अहिले भूकम्पको कुरा गरिरहेछौँ नि, अब साँच्ची भन्ने हो भने हामीले भूकम्पको मात्रै कुरा गर्ने बेला नै होइन।
संरचना के हुनुपर्छ?
अब हामीले तुरुन्तै कुरा गर्नुपर्ने भनेको बाढी, पहिरो, हुरी बतास र भूकम्प पनि जोडेर यसपछि आउने विपत्ति चाहिँ त्यो हो होइन।
हो,
अब हामीले त्यो विषयमा बहस अगाडि बढायौँ भने अब बर्खामा हुने जुन क्षति छ त्यसलाई न्यूनीकरण गर्न सक्छौँ। अब हामी भुइँचालोको कुरा गर्दा गर्दै बाढी आउँछ हेर्नुहोस् त, त्यसो अनि भदौदेखि बाढीको कुरा गर्न थाल्छ फेरि हेर्नुहोस् है।
साधन स्रोतलाई परिचालन गरेर,
अब
साधन स्रोतलाई परिचालन गर्न अलि अग्रसर हुनु पर्यो हामी एकदमै।
अग्रसर हुनु पर्यो। त्यो घरहरूलाई मेरो विचारमा जस्तो लाग्छ घर छ नि दुई तले हो कि 2.5 तले हो कति हो होइन, त्योभन्दा माथि बनाउन पाइएन। यदि बनाउने हो भने त्यसको के हो मापदण्ड होइन? यहाँ त अहिले हेर्दाखेरि त कि त इन्जिनियरहरू सबै
अब तरकारी खेतीमा पनि घर बनाइदिएको छ, यता घर बनाइदिएको छ,
कालो माटोमा नि घर बनाएको छ, चिम्टायो माटोमा नि घर बनाएको छ होइन।
यो छताछुल्लो भयो के घर।
मलाई जहाँसम्म लाग्छ
मापदण्ड विपरीत बने घरहरू।
एकदमै।
दिपाजी, जस्तो तपाईँ त विभिन्न क्षेत्रमा गइसक्नु भएको छ, तपाईँ महिला भएको कारणले पनि तुलनात्मक रूपमा यस्तो विपदको समयमा मर्नेको सङ्ख्या पनि महिला र बालबालिका बढी हुने गर्दछ। पालभित्र बसोस् या सडकमा बसोस् या चौरमा बसोस्, समस्या पनि महिलालाई नै धेरै हुने गर्दछ। कस्तो प्रकारको समस्या बढी छ? राहतको रूपमा सरकारले चिउरा चाउचाउ पानी त बोक्यो, तर महिलालाई त प्याड पनि चाहिन्छ, सुरक्षित ठाउँमा शौचालय पनि चाहिन्छ, राति सुत्दाखेरि उसको सेक्युरिटीको कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। राहतमा यस्तो कुरा फोकस भएको पाउनु भयो कि पाएन, या तपाईँहरूले आफ्नो राहतमा यस्तो कुरालाई समेट्न सक्नुभयो कि भएन?
अब हामी स्वास्थ्य मन्त्रालयसँग एसोसिएट भएर स्वास्थ्य सम्बन्धीका जानकारीकादेखि लिएर हाम्रो महिलालाई चाहिने सामग्रीदेखि लिएर हामी सबै लिएर हिँड्यौँ। हामीले राहत लिएर हिँड्दैनौँ, बरु त्यस्तो लिएर हिँड्छौँ। किनभने हाम्रो सोचाइ नै के थियो भने राहत त धेरै ठाउँबाट आइरहेछ, अहिले देश विदेशदेखि लिएर हामीलाई माया गर्ने कति धेरै राष्ट्रहरू हुँदो रहेछ, सबैबाट व्यापक आइरहेछ होइन।
हो,
सम्बन्धित ठाउँमा नपुग्नु र पुगिरहेको पनि छ, नपुगेको ठाउँमा हामी घचघचाउँछौँ, हाम्रो दायित्व हो त्यो। हामीलाई फोन आउँछ, तपाईँहरू यसरी हिँडिरहनु भएको छ, यो ठाउँमा त पुगेको छैन, हामी सम्बन्धित ठाउँमा गएर भनिदिन्छौँ यो ठाउँमा तपाईँहरूले राहत लग्नुभयो, पुगेकै छैन त्यो ठाउँमा। सबै ठाउँमा राहत पुग्यो भनेर चुप लाएर हात बाँध्ने बेला छैन, हातेमालो गर्ने बेला हो, त्यो पनि भन्छ। र हाम्रो राहत हाम्रो सेकेन्डरी पाटो थियो र हाम्रो कलाकर्मीको उद्देश्य के थियो भने उहाँहरूलाई मुखमा हाँसो र स्वास्थ्य सम्बन्धी जनचेतना यो चाहिँ जगाउनै पर्छ, किनभने स्वास्थ्य नै हो सबभन्दा ठुलो कुरो। अनि त्यो भएर पनि हामीले सेनेटरी प्याडदेखि लिएर पिउसदेखि लिएर सबै कुरा लिएर गएका थियौँ। र महिलालाई सेक्युरिटीको कुरादेखि लिएर अब सबै मान्छे घरभित्र कोही सुत्ने नै छैन, उहाँको आफ्नो परिवार सबै त्यहाँभित्र बसेका छन्। ल है मच्छरले खाला झुल प्रयोग गर्नुहोस्, मस्किटो प्रयोग गर्नुहोस्, यी सब यावत कुराहरू पनि गरिरहेका थियौँ। र महिलाहरूलाई चाहिँ अब मैले देखेको चाहिँ अब जे कुरा त घट्नु त घटिसक्यो, तर काउन्सिलिङको कुरामा चाहिँ महिलाका सिपका कुरादेखि बालबच्चालाई एउटा ट्रेनिङका कुरादेखि लिएर सबै कुरा चाहिँ अब प्रभावित बनाउँदै लानुपर्छ। किनभने अब दुःख त छ, दुःख त मनमा छ नि, कसैको को मर्या छ, कसैको को मर्या छ, कसैको एउटा इमान्दार मान्छेले 24-25 वर्ष लगाएर एउटा घर ठडियाएको हुन्छ होइन, त्यो घर विदिन 56 सेकेन्डमा छत्ताछुल्ल भयो, लथालिङ्ग, त्यो मान्छे त करोड होइन रोडमा भयो।
हो।
भनेपछि त्यस्तोलाई, त्यस्तो मर्माहित भएको मुटुलाई, त्यस्तो मनलाई हामीले जोड्ने कोसिस गर्नुपर्छ अनि आफू बाँचेर सबै कुरा देख्न पाइने हो।
तपाईँले यो महिला सम्बन्धी कुरा उठाउनुभयो होइन, हुन त फेरि पुरुष बाजेहरू पनि धेरै बित्नु भएको छ होइन, महिला पुरुषको त्यो पनि छ होइन।
होइन, त्यो त अब एउटा मात्रै हो
एक ठाउँमा चाहिँ के भयो भने हामी बाँड्न जाने पनि पुरुष धेरै, अनि त्यो राहत लिन आउने पनि पुरुष धेरै भएछ, तर हामीसँग चाहिँ त्यो प्याड एक भाँडो थियो क्या, अब
हो।
कार्टुन।
त्यो दिन समस्या भयो हेर्नुहोस् है। अनि मान्छेहरू पनि लाज माने जस्तो गर्ने, भन्नेहरूले पनि त्यो नभन्न परे जस्तो गर्ने, लिने मान्छेहरूले नलिने जस्तो गर्ने भयो होइन। अनि मैले त्यो एकजना बहिनी रहेछ, सबै राहत लिन आउनेलाई तपाईँ चिन्नुहुन्छ होइन, चिन्नु ल ठिक छ, कम्बल बाँडिरहेको छ नि, कम्बल माग्नुहोस्, अनि कम्बल लिएपछि 6वटा प्याड एउटामा छोपिदिनुहोस्, ल काका यो लगेर काकीलाई घरमा दिनु, फेरि होइन।
यो त जनचेतनाको कुरा हो नि, त्यो त चाहिने कुरामा
चाहिने कुरा हो, चाहिने कुरालाई चाहिने कुरामा त लजाउने कुरै छैन।
यसमा त किन यसो खोलेर कुरा गर भाइ, किन खुलेर कुरा गर भाइ, त्यसो गर्दा दियो क्या, जसरी पुग्नु त पऱ्यो नि, त्यो घरमा त पुग्नु पऱ्यो नि।
सन्देश, अब यहाँ पनि यही सन्देश प्रवाहको कुरा आउँछ।
पर्यो।
अब
भनेपछि ग्रामीण क्षेत्रमा अहिलेसम्म पनि आफ्नो हेल्थलाई लिएर कुन प्रकारको चेतना छ भन्ने कुरा हामी यसबाट पनि बुझ्न सक्छौँ।
राहत लिन महिलाहरू आउँदै आउनु भएन, पुरुषै पुरुष आउनुभयो। अब पुरुषलाई त्यो त्यहाँको महिलाहरूले प्याड दिएर पठाउनै सकेन। अनि मैले आइडिया दिएको कि बोलाउने, राहत लिइसक्यो नि त, कम्बल लिइसक्यो, केले कम्बल ल्याउनुहोस् त काका, ठ्याक्क लियो, 6वटा प्याड राखिदियो, ठ्याक्क पट्याइदियो, ल घरमा लगेर काकीलाई दिनु होला। अर्कोको पनि ठ्याक्क लियो, ल भाइ यहाँ समात, बुहारीलाई दिनु घरमा होइन।
हामी नारीहरूको चाहिँ अब अलिकति लज्जापन, अलिकति सङ्कुचित भावना, त्यो कुराले गर्दाखेरि त्यो भएको हुन सक्ला, काहीँ काहीँ घट्ला। तर पनि अहिले त धेरै गाउँका मान्छे पनि साक्षर भइसकेका छन्। धेरै गाउँका मान्छेहरूले चाहिँ अब यो कुरा यस्तो हो भने किन टेलिभिजन रेडियोबाट बारम्बार हामीले सूचनाहरू प्रवाह गरिरहेछौँ। अब त्यही हो, कतिपय पर्सेन्टेजको आधारमा पनि त्यसलाई छुट्याउन सकिन्छ, कतिपय मान्छे यस्ता छन्, कतिपय मान्छे यस्ता छन् भनेर। तर हाम्रो उद्देश्य के रहन्छ भने अब हामी चुप लाएर बस्नेवाला छैनौँ। हाम्रो यो भूकम्प भयो, अब यो भयो भन्ने मात्रै होइन, हाम्रो एउटा उद्देश्य, एउटा अभियान के बनिसक्यो भने अब देशमा भएका विपत्तिहरूलाई कसरी रोकथाम गर्न सकिन्छ, कसरी झकझकाउन सकिन्छ, त्यो अभियानमा पनि हामी लागिसकेका छौँ।
अब कलाकारहरूको अबको अभियान। अब एउटा कुरा यति बेला सार्वजनिक सञ्जालदेखि लिएर विभिन्न समाजमा के बहसको विषय बनिरहेको छ भने तपाईँहरूले त त्यो गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन।
अबको अभियान
कतिपय कलाकारदेखि लिएर विदेशमा पढ्न गएका विद्यार्थीहरूले विदेशी सडकहरूमा नेपालको झन्डा बोकेर डलर माग्दै गरेको दृश्य चाहिँ राष्ट्रको लागि त्यति सान्दर्भिक होइन भन्ने कुराको केही विद्वानहरूले समेत यसको विरोध गरिरहेका छन्। तपाईँहरूलाई के लाग्छ, यो कुरा उचित छ कि छैन? यो विपदको अवस्थामा झन्डा बोकेर सहयोग गर्नुहोस् भन्दै माग्ने हिँड्ने कुरालाई कुन रूपले लिनुभएको छ?
हिजो अस्ति सुनेको होइन, 30 खर्ब कि कति पैसा चाहिने रहेछ हामीलाई होइन,
हो।
जम्मा उठेको रहेछ 2 अर्ब अहिलेसम्म,
32 खर्ब पैसा चाहिने रहेछ हाम्रो। अहिले जति क्षति भयो त्यसलाई हामीले जस्ताको तस्तै बनाउनु मात्रै, अरू नयाँ राम्रो बनाउनु होइन, त्यति बनाउनु मात्रै पनि 30 खर्ब होइन, 30 खर्ब हामीलाई
हो।
30 खर्ब लाग्ने रहेछ,
पैसा चाहिने रहेछ। प्रधानमन्त्री राहत कोषमा कि के टोटल गरेर कति हो, 2 अर्ब पैसा उठाएर रहेछ हेर्नुहोस् है।
टोटल गरेर 2 अर्ब
त्यसमध्ये पनि कति चाहिँ वचन दिएका छन्, ती पैसा आएका छैनन् होइन।
आइसकेका छैनन्।
त्यो के अरे त्यो के हुन्छ नि सप्ताह लगाएको ठाउँमा चाहिँ बोले जस्तो के, मेरो तर्फबाट यति भनेको छ, भोलिपल्टदेखि त्यो मान्छे कहाँ हो र कहाँ गएर पैसा उठाउनु थाहा छैन
हो।
होइन,
भने जस्तै रहेछ। त्यो अर्थमा हेर्दाखेरि चाहिँ नेपालको झन्डै राखेर मागे पनि यदि देश बन्यो भने त हो कि जस्तो नि लाग्छ होइन,
आफ्टर अल त्यहाँ माया नै मिसिएको छ होइन।
माया नै मिसेको छ। अब त्यसमा त्यहाँ बिचमा भ्रष्टाचार भयो भने अथवा त्यो भयो भने बेग्लै होला,
त्यो चाहिँ गलत काम हो। अब यहाँको पैसामा पनि
राष्ट्रकै लागि हो भने माग्न ठिक हो तपाईँहरूको विचारमा?
ठिक हो होइन, हो कि जस्तो लाग्छ। अब हामी पनि कन्फ्युजै छौँ, अब हो र होइन भन्ने ठाउँमा नै हामी छैनौँ।
होइन होइन, राष्ट्रको लागि हो भने त्यहाँ त्यहाँ कसैको केही क्षति भएको हुनसक्छ, त्यहाँ मानवले मानवलाई नै गर्ने हो भनेपछि त्यत्रा दात्री राष्ट्रहरू, त्यत्रा मान्छेहरू आज क्रिकेटर चुप लाएर बसेका छैनन्, आज फुटबलर चुप लाएर बसेका छैनन्, आज कलाकार चुप लाएर बसेका छैनन्, कोही पनि चुप लाएर बसेका छैन नि त।
पत्रकारदेखि लिएर सबै सबै लागिरहेको छन् नि।
भनेपछि भरमग्दुर आफ्नो देशलाई उठाउँ भन्ने अभियान हो त्यो, होइन? अब मगन्ते कुन तरिकाले त्यो विरोध भयो थाहा भएन, तर अब झन्डै बिछाएर मेरो झन्डालाई कुल्ची कुल्ची गऱ्यो भने चाहिँ त्यसको विरोधी त हामी पनि हौँ, तर मेरो झन्डा झुक्दैन यो झन्डा भने जस्तै हामी अगाडि बढेर हिँड्छौँ भने एउटा नेपालीले अर्को नेपालीलाई माया गरेकै हो, त्यहाँ दुःख साट्न खोजेकै हो।
प्रकृति कस्तो हो भन्ने कुरामा रह्यो।
प्रकृति।
तपाईँहरू विभिन्न क्षेत्रमा गइसक्नु भएको छ। अब सरकारले सुरुवातमा प्राथमिक रूपमा चाउचाउ चिउरा या चामल दाल जे पनि बाँड्यो, पाल बाँड्यो, तिरुपाल, कुनै पनि कुनै ठाउँमा त अहिलेसम्म केही पनि नपुगेको अवस्था अझै पनि रहेको छ।
छ छ छ।
तर जनताहरूलाई यति बेलाको आवश्यकता के हो? हामी करिब करिब अन्त्यतिर पनि आइपुगेका छौँ। उहाँहरूलाई हामी के पाल दिएर, चामल दिएर, दाल दिएर अब धान्न सक्छौँ? अबको नवनिर्माणको पाटोमा के देख्नु भएको छ? गाउँका जनता के भन्छन्? त्यहाँको अवस्था कस्तो छ? तपाईँहरूले पहिरोको कुरा गर्नुभएको छ, भोलि सडकहरू ब्लक भयो भने राजधानीमै हाहाकार हुन सक्छ। यस्ता कुरालाई तपाईँहरू कलाकारहरू मार्फत अब सूचनाको रूपमा अगाडि जाओस् भन्ने पनि हाम्रो पनि अपेक्षा रहेको छ।
मलाई चाहिँ दुईवटा
तपाईँहरूले पाएको कुरा चाहिँ हाम्रो दर्शकहरूलाई पनि अलिकति जानकारी गराइदिनुहोस्।
कुरा लागेको छ। म एउटा माग्नेको रोल पनि गरेको कारणले गर्दा अस्तिदेखि मलाई बिजिरहेको कुरा के भने त्यो माग्ने बुढो जस्तै मान्छेहरू पनि छन् नेपालमा, होइन?
हो।
जसलाई चाहिँ जस्ता पनि चाहिएको छैन, तिरपाल पनि चाहिएको छैन, बरु उसैका बच्चा धेर छन्। दुर्भाग्य हेर्नुहोस्, उसैका 7वटा बच्चा छन्, ऊ ज्यालादारीमा बाँच्थ्यो, उसलाई उधारो पत्याउँदैनन्।
हो।
हेर्नुहोस् है समस्याहरू, ऊ ज्यालादारीमा बाँच्थ्यो, काम सबै ठप्प छ, कुनै पनि क्षेत्रमा काम सुचारू छैन अहिले, होइन?
हो।
सबै बन्द छन्, लगभग बन्द नै छन्, होइन? जस्तो हाम्रो फिल्म इन्डस्ट्री पनि चल्न सकेको छैन, अरू कति उद्योग धन्दा पनि चल्न सकेका छैनन्। एउटा ज्यालादारीमा चल्थ्यो, ज्याला बन्द भयो, अब उसलाई उधारो पत्याउँदैनन्। भनेपछि अब मेरो विचारमा त्यस्ता व्यक्तिहरू यति धेरै सङ्ख्यामा छन् नेपालमा, जुन रुट लेभलका ती मान्छेहरू चाहिँ अब अपराधिक क्रियाकलापतर्फ आकर्षित हुन सक्छन्, किनकि उनीहरूले बालबच्चा बचाउनु छ, आफ्नो एक सबभन्दा पहिला उनीहरूलाई रोजगारी दिलाउनुपर्छ र उनीहरूका जीवनलाई सामान्यकरणतर्फ हामीले ल्याउनुपर्छ, एक नम्बर कुरा।
सम्भावना रहन्छ।
र दुई नम्बर कुरा चाहिँ अघि नै मैले अलिकति जोडेँ, अब हामीले कच्चा सेल्टरहरू हामीले बनाइसक्यौँ अब, र यदि हामीले बनाएनौँ भने उहाँहरूले भए पनि टाँडसाँड हालेर यो बर्खा कटाउने सोचाइ गर्दै हुनुहुन्छ क्या। यदि उनीहरूलाई बनाइदिने हो भने हाम्रो खर्च पनि खेर नजाने, उहाँहरूको त्यो सरसामान, त्यो इँटा ढुङ्गा माटो के छ त्यहाँ छेउमा काठहरू ती सबै पनि सदुपयोग हुने गरी हामीले घर बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ।
पुनः प्रयोग गर्न सकिने।
होइन, सिपमूलक काम कार्यक्रमहरूलाई अगाडि ल्याउनुपर्छ होइन। अब जे हुनु त भइ नै सक्यो, तर अब अझै राम्रो गर्नको लागि अझै राम्रो हुन पो यो भएको हो कि भन्ने पनि मान्छेले सोचाइ राखेर हिँडेका छन् नि त। जस्तो गुजरातको घटनालाई लिएर त गुजरात अहिले त्यति राम्रो सहर भनेर हामी चिन्छौँ, भूकम्पपछि नै बनिएको सहर हो, धेरै ठाउँहरू त्यस्तो छन्। त्यस कारणले गर्दाखेरि अब नकारात्मक पनि सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ र
यसलाई शक्तिमा बदल्नु पर्यो।
शोकलाई शक्तिमा बदल्नु भने जस्तै सकारात्मक सोच राखेर सरकारले गर्न सक्ने नियम कानुनहरूलाई अगाडि बढाएर, सिपमूलक कार्यक्रमहरूलाई अगाडि बढाएर देशलाई कसरी हुन्छ विश्व सामु चिनाउँदाखेरि पनि देश एउटा गरिबीको देश भनेर चिनिरहेका छौँ। एउटा दाज्ने क्रम एउटा चलिरहेको थियो, कमसेकम जापान अमेरिकासँग हामी दाज्न सक्दैनथ्यौँ, तर अहिले भूकम्प आएर भूकम्प जापान जस्तै छ हाम्रो देश भन्ने पनि बनाएका छौँ हामीले, तर त्यो ठट्टा मात्रै रह्यो। त्यस कारणले गर्दा एउटा दाज्ने शैलीमा दाज्ने उठाउँदा हामीसँग उदाहरणीय हुन सकौँ हामी,
उदाहरणीय भन्नु खोज्नुभयो,
एक छलाङ मार्न सकिन्छ, एक फड्को अगाडि जान सकिन्छ।
एक छलाङ मार्न सकिन्छ। तर पनि अब सबैजना लाग्नु पर्यो। जस्तो राष्ट्रियता भनेर खोक्रो आडम्बरका कुराहरूको कुरा गर्नुभन्दा पनि तपाईँले गर्नुभएको मिडियाका कुराहरू पनि त्यो पनि राष्ट्रियता हो, हामीले गरेको त्यो पनि राष्ट्रियता हो।
आडम्बर
चुप्प लागेर चाहिँ बस्नु भएन, सबैले हातेमालो गर्दै जसले जे सक्छ त्यही गर्नु, त्यही नै राष्ट्रियता हो जस्तो लाग्छ।
जसले जे सक्छौँ त्यो गरौँ। आज समय दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। सधैँभरि हँसाउने तपाईँ दुवैजनाले फेरि नेपाली जनालाई सामान्य तरिकाले पहिला जस्तै हाँसेको हामी पनि देख्न चाहन्छौँ र यसको मुख्य जिम्मेवारी तपाईँहरूको काँधमा पनि यति बेला रहेको छ। राहतका लागि पनि जनतालाई म जनताको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको भूमिका अझ पनि प्रशंसनीय उदाहरणीय रहोस् कामना पनि गर्न चाहन्छु। समयका लागि धन्यवाद।
हस्, thank you.
मन्जुजीलाई अनि त्यसपछि यो माउन्टेन टेलिभिजन सबैलाई हाम्रो मनको कुराहरू साट्न पाइयो।
माउन्टेन टेलिभिजनलाई एकदम धेरै धन्यवाद। हो, र हाँस्ने हँसाउने कुरा जोड्नुभयो, हाँस्ने हँसाउनको लागि नै चलचित्र 6 एकांश बनाएका थियौँ। हामी यो हाम्रो सम्पूर्ण हास्य कलाकार तितो सत्य जिरो खोर्सानी मेरी बासेको सबै कलाकारहरू हुनुहुन्थ्यो। जेठ 15 गते यही शुक्रबारदेखि चाहिँ आम्दानी भूकम्प प्रभावित लाई चाहिँ हामी समर्पण गर्छौँ।
त्यसको आम्दानी सबै चाहिँ हामीले भूकम्प पीडितहरूलाई
6 एकांश 6 हेरिदिए बापत पनि भूकम्प पीडितलाई सहयोग गरिने भयो।
सहयोग हुन्छ।
अब हामी आग्रह पनि गर्न चाहन्छौँ, यहाँहरूको एउटा टेलिफिल्म हेर्दाखेरि, चलचित्र हेर्दाखेरि भूकम्प पीडितहरूलाई सहयोग हुन्छ भने तपाईँहरू अवश्य गएर यति बेला हेरिदिनुहोस्।
हेर्नुहोस्, मनोरञ्जन लिनुहोस्।
सहयोग काम छ, जेठ 15 देखि सञ्चालन
जेठ 15 गते शुक्रबारदेखि सबै नेपालको अधिराज्यका सबै नेपालदेखि सबै हलहरूमा प्रदर्शन हुँदैछ।
हलहरू सुरक्षित राख्नु होला। हामी यसको पनि यहाँहरूलाई विशेष आग्रह
नडराइकन गइदिनु होला। अब यो पराकम्पनहरू 3-4 आयो भने पनि हामीलाई यो बाल कलाकार आए जस्तो भइरहेछ।
हस्, धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो कलाकार दिपाश्री निरौला र केदार घिमिरे माग्ने बुढा। उहाँहरू दुवैजनासँग हामी यति बेला नेपाली कलाकारहरूले यस विपदको घडीमा नेपालीहरूलाई गरिरहेको सहयोग, उहाँको सहयोगको प्रकृति र अब नवनिर्माणको पाटोमा नेपाली कलाकारहरूले अगाडि आफ्ना हातहरू, सहयोगी हातहरू बढाइरहेका छन्। विभिन्न क्षेत्रसँगको समन्वयनमा विनाशकारी भूकम्प गएसँगै विभिन्न कलाकारहरू प्रभावित क्षेत्रमा खटिएको देखेका छौँ, जुन निकै प्रशंसनीय पनि रहेको छ। र अब नेपाली कला क्षेत्र पनि अन्य राष्ट्रको, विकसित राष्ट्रको कला क्षेत्र जस्तै अगाडि बढेको सङ्केत पनि यसले दिएको छ। र उहाँहरू सँगसँगै एउटा राहतको अर्को रूपमा रहेको छ काउन्सिलिङको पाटो, जसलाई देख्दा मात्रै जनतालाई अलिकति राहत भएको महसुस हुने गरेको छ। हामी फेरि यहाँलाई हाँस्न सिक्नुहोस् र फेरि अब सामान्य अवस्थामा आउनुहोस् भन्न पनि आग्रह गर्न चाहन्छौँ। माउन्टेन विशेषमा हामी विश्रामका लागि रोकिन्छौँ र फेरि उपस्थित हुनेछौँ।